असलपनको मूल्य। हाम्रो गाउँमा एकजना मान्छे थिए। सबैले उनलाई सोझो दाई भन्थे। माया, सम्मान र एक किसिमको मुस्कुराहटका साथ। कसैको काम उनले कहिले नकारेन्न। दशैंमा, तिहारमा, विवाहमा, मृत्युमा उनी सधैँ थिए। पहिले आउने, पछि जाने। एक वर्ष उनको घरमा दुःख पर्यो। भान्साको चुलो चिसो भयो। उनले गाउँमा सहयोग माग्न गए, एक एक गर्दै तिनै ढोकाहरूमा जो उनले आफै कति पटक ढकढकाइदिएका थिए अरूको लागि। कोही व्यस्त थिए, कोही घरमा थिएनन्, कोहीले आँखा झुकाए। त्यो साँझ घर फर्कँदा सोझो दाईले आकाश हेरे र पहिलो पटक आफैसँग एउटा प्रश्न सोधे, म यति वर्ष कसको लागि थिएँ? यो कथा सोझो दाईको मात्र होइन, यो तपाईँको कथा हो, मेरो कथा हो, हाम्रो समाजका असङ्ख्य सोझो दाईहरूको कथा हो, जो दिँदा दिँदै रित्तिन्छन् र अन्त्यमा एक्लो हुन्छन्। असल हुनु र शक्तिशाली हुनु एउटै कुरा होइन। दयालु हुनु र सुरक्षित हुनु एउटै कुरा होइन। र यो फरक नबुझेसम्म तपाईँ जतिसुकै दिनुहोस्, जतिसुकै मेहनत गर्नुहोस्, संसारले तपाईँलाई सोझो दाई जस्तै व्यवहार गर्नेछ। आज हामी त्यो फरक बुझ्नेछौँ। नम्बर 1, असलपन एक खुला जोखिमको रूप। तपाईँले चिन्नुभएको सबैभन्दा दयालु व्यक्तिको बारेमा सोच्नुहोस्। के उनीहरूलाई साँच्चै सम्मान गरिन्छ वा उनीहरू केवल त्यस्ता व्यक्ति हुन् जसलाई मानिसहरूले केही आवश्यक पर्दा मात्र सम्झिन्छन्? हाम्रो नेपाली समाजमा एक किसिमका मान्छे हुन्छन्। हामी उनीहरूलाई कोमल मान्छे भन्छौँ। घरको हरेक कामको बोझ उनीहरूले बोक्छन्। दशैंमा सबैभन्दा बढी दौडधुप उनीहरूले गर्छन्। विवाहमा भाँडा माझ्नेदेखि पाहुना बिदा गर्नेसम्म उनीहरू नै हुन्छन्। तर खाना खाँदा उनीहरू सबैभन्दा पछि बस्छन्। सबैले उनीहरूलाई माया गर्छन् भन्छन्। कोहीले उनीहरूको राय सोध्दैनन्। किन? किनभने जब कसैले कहिले हुँदैन भन्दैन, संसारले मान्छे, यो मान्छेको कुनै सिमाना छैन। र जसको सिमाना छैन, उसको इज्जत पनि छैन। चाणक्यले भनेका थिए, जसले सधैँ हो भन्छ, उसको मूल्य शून्य हुन्छ। किनभने जे सधैँ पाइन्छ, त्यसको खाँचो महसुस हुँदैन। सत्य यो हो, सधैँ असल हुनुले तपाईँलाई सुरक्षित होइन, असुरक्षित बनाउँछ। मानिसहरूलाई राम्ररी थाहा हुन्छ कि तपाईँले कहिल्यै प्रतिवाद गर्नुहुने छैन। उनीहरूलाई थाहा हुन्छ कि तपाईँले कहिल्यै हुँदैन भन्न सक्नुहुन्न। उनीहरूलाई थाहा हुन्छ कि उनीहरूले तपाईँलाई जति दबाए पनि तपाईँ चुपचाप सहनुहुनेछ। मानिसहरू तपाईँको असलपनको सम्मान गर्दैनन्, उनीहरू यसको फाइदा उठाउँछन्। म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु, जुन यो विषयमा प्राय छुटिन्छ। समस्या असलपनमा छैन, समस्या अन्धो असलपनमा छ। त्यो असलपन जसले आफूलाई देख्दैन, जसले आफ्नो मूल्य बुझ्दैन। हाम्रो नेपाली समाजले कोमल मान्छेलाई माया गर्छ, तर माया र सम्मान एउटै होइन। र यो फरक बुझ्नु नै यो पुरै स्क्रिप्टको मूल सन्देश हो। नम्बर 2, उदारताको पासो। अब म तपाईँलाई एउटा यस्तो कुरा सुनाउँछु जसले तपाईँको दिमाग घुमाइदिनेछ। तपाईँले मानिसहरूलाई जति धेरै दिनुहुन्छ, उनीहरूले तपाईँको त्यति नै कम कदर गर्न थाल्छन्। हाम्रो संस्कृतिमा गुरु शिष्यको सम्बन्धलाई सोच्नुहोस्। एउटा असल गुरुले आफ्नो ज्ञान एकैपटक सबै दिँदैनन्। किन? किनभने उनलाई थाहा छ कि जुन कुरा सजिलै पाइन्छ, त्यसको मूल्य हुँदैन। शिष्यले परिश्रम गर्नुपर्छ, पर्खनुपर्छ, योग्य हुनुपर्छ, तब मात्र ज्ञानको साँचो मूल्य बुझिन्छ। घरको जेठो दाई वा दिदीको कुरा गर्नुहोस्। उनीहरूले सानो भाइ बहिनीका लागि सबै गर्छन्, पढाइ, जागिर, विवाह। सुरुमा साना भाइ बहिनी कृतज्ञ हुन्छन्, तर बिस्तारै के हुन्छ? त्यो सहयोग अधिकार बन्छ। जेठो दाईले एकपटक मद्दत गर्न नसके भने अचानक उनी स्वार्थी हुन्छन्। उनले गरेका सय कामहरू बिर्सिन्छन्। त्यो एउटा हुँदैन मात्र सम्झिन्छ। यही नै उदारताको पासो हो। चाणक्यले अर्थशास्त्रमा भनेका थिए, सुविधा बिस्तारै दे, एकैपटक होइन। किनभने नदीको पानी बिस्तारै बग्छ, एकैपटक आउँछ भने बाढी हो र।
बाढीले खेत डुबाउँछ, सिँच्दैन। यहाँ म एउटा कुरा थप्न चाहन्छु जुन चाणक्यले भनेनन्, तर मैले आफ्नो अनुभवबाट सिकेको छु। उदारता र त्याग एउटै होइन। उदारता शक्तिबाट आउँछ, त्यागले शक्ति खोज्छ। जब तपाईँ शक्तिबाट दिनुहुन्छ, त्यो उपहार हो। जब तपाईँ डरबाट दिनुहुन्छ, नदिए मान्छेहरूले माया गर्दैनन् भन्ने डरबाट, त्यो पासो हो। आफ्नो मनमा सोध्नुहोस्, तपाईँ कुन ठाउँबाट दिइरहनु भएको छ? तपाईँको उदारताले वफादारी निर्माण गर्दैन, यसले निर्भरता निर्माण गर्छ र निर्भरता कृतज्ञताको शत्रु हो।
नम्बर 3, सदाचारको मुकुन्डो।
अब म एउटा यस्तो सत्य बोल्दैछु जसले तपाईँलाई असहज बनाउन सक्छ। यो समाजले वास्तविकतामा होइन, केवल प्रस्तुतिमा विश्वास गर्छ। मानिसहरूलाई तपाईँ साँच्चै असल हुनुहुन्छ वा हुनुहुन्न भन्ने कुराले खासै फरक पर्दैन। उनीहरूलाई त केवल तपाईँ असल देखिनुहुन्छ कि देखिनुहुन्न भन्ने कुराले फरक पार्छ। यसको अर्थ यो हो, सम्मान र शक्ति कायम राख्नका लागि तपाईँले बाहिर सदाचारको स्वरूप देखाउनुपर्छ, जबकि भित्रभित्रै पूर्ण नियन्त्रण र रणनीति बनाइराख्नुपर्छ। हाम्रो पुरानो वैद्य परम्परालाई सम्झनुहोस्। गाउँको वैद्यले बिरामीलाई कहिलेकाहीँ अत्यन्तै तीखो औषधि दिन्थे, निमको पात, तितेपाती, मारबडीको जरा। बिरामी कराउँथ्यो, थुक्थ्यो, गाली गर्थ्यो। "यो वैद्य त क्रूर छ" भन्थे छिमेकीहरू। तर महिना पुग्दा बिरामी उठ्थ्यो, हिँड्थ्यो, खेतमा जान्थ्यो। के त्यो वैद्य क्रूर थियो? होइन। उसले गर्नुपर्ने गर्यो, चाहे त्यसले केही समयका लागि पीडा नै किन नदियोस्। वास्तविक नेताहरूले यही बुझ्छन्, कहिलेकाहीँ साँच्चै असल हुनुको अर्थ केही समयका लागि कठोर देखिनु पनि हो। कहिलेकाहीँ कसैलाई मद्दत गर्नुको अर्थ उनीहरूलाई हुँदैन भन्नु पनि हो। कहिलेकाहीँ आफ्नो टिमको रक्षा गर्नुको अर्थ अलोकप्रिय निर्णयहरू लिनु पनि हो।
नम्बर 4, शक्तिको अर्थशास्त्र।
तपाईँले गर्ने हरेक कार्यको एउटा मूल्य हुन्छ। हरेक पटक जब तपाईँ कसैको काम गरिदिनुहुन्छ, हरेक पटक जब तपाईँको मनले हुँदैन भन्न खोज्दा पनि हो भन्नुहुन्छ, तपाईँले त्यसको मूल्य तिरिरहनु भएको हुन्छ। धेरैजसो असल मानिसहरूले यसबारेमा कहिले सोच्दैनन्। उनीहरू दिँदै जान्छन्, दिँदै जान्छन्, जबसम्म उनीहरूसँग केही पनि बाँकी रहँदैन। म यहाँ आफ्नो कुरा भन्न चाहन्छु। म आफैले यो पाठ सिकेको छु, सजिलो तरिकाले होइन। मेरो जीवनमा एउटा समय थियो जब म हरेक अनुरोधमा हो भन्थेँ। साथीहरूको काम, परिवारको माग, टोलको आवश्यकता, सबैमा। मलाई लाग्थ्यो म राम्रो मान्छे भइरहेको छु। तर बिस्तारै मैले देखेँ, म भित्र एउटा थकान जम्दै थियो जुन रातको निन्द्राले हट्दैन थियो। मेरा आफ्नै सपनाहरू पछि सरिरहेका थिए र सबैभन्दा दुःखद कुरा, जसलाई म साँच्चै मद्दत गर्न चाहन्थेँ, उनीहरूका लागि मसँग ऊर्जा नै बाँकी रहँदैन थियो। तब मैले बुझेँ, सबैसँग हो भन्नुको अर्थ हो आफैसँग हुँदैन भन्नु। हाम्रा आमाहरूले भन्नुहुन्थ्यो, पहिले आफ्नो घर बात अनि टोलको कुरा गर। यो स्वार्थ होइन, यो व्यवस्थित जिम्मेवारी हो। चाणक्यले भनेका थिए, रित्तो भाँडोले अर्कोलाई भर्न सक्दैन। पहिले आफूलाई भर अनि अरूलाई दे। तपाईँको समय, तपाईँको ऊर्जा र तपाईँको स्रोतहरू सीमित छन्। यो स्वीकार गर्नु स्वार्थी हुनु होइन, यो केवल सत्य हो। आजकोमा हामीले चारवटा कठोर सत्यहरू बुझ्यौँ। असलपन एक खुला जोखिम हो। उदारताको आफ्नै पासो हुन्छ। समाजले प्रस्तुति हेर्छ, वास्तविकता होइन। र शक्तिको आफ्नै अर्थशास्त्र हुन्छ, जसलाई नबुझेसम्म तपाईँ दिँदा दिँदै रित्तिनुहुनेछ। तर यो सबैको समाधान के हो? असल मान्छे भएर कसरी शक्तिशाली बन्न सकिन्छ? सद्गुणलाई रणनीतिमा कसरी बदल्ने? ती प्रश्नहरूको जवाफ छ भाग 2मा। भाग 2मा हामी सिक्नेछौँ सद्गुणको रणनीतिक प्रयोग, कृतज्ञताको भ्रम, साँचो असल र देखाउने असलको फरक र अन्त्यमा शक्ति र असलपनलाई एकसाथ बोक्ने हिमालको पाठ। यदि यो भिडियोले तपाईँभित्र केही जगाएको छ भने सब्सक्राइब गर्नुहोस् र भाग 2को प्रतीक्षा गर्नुहोस्।